हेलो मित्रहरू, हजुरहरू सम्पूर्णमा सेवा हुवा स्यामुना लासो फ्याफुल्ला टासिडेले झोरले सेवारो छ्याजालो हजुरहरू सम्पूर्णमा साइन अनुसारको नमस्कार भन्न चाहन्छु। आज पनि हजुरहरूको माझमा एउटा सानो भिडियो लिएर म उपस्थित भइसकेको छु। कृपया मेरो भिडियोलाई चाहिँ सुरुदेखि अन्तिमसम्म हेरेर हजुरहरूलाई के कस्तो लाग्छ, हजुरहरूलाई लागेको कुरा चाहिँ कमेन्ट मार्फत आफ्नो प्रतिक्रिया जनाइदिनु होला पनि भन्न चाहन्छु। टक्क देख्न सक्नुहुन्छ है, आजको भिडियो चाहिँ मैले यहाँनिर आएर यो ठाउँबाट स्टार्ट गरिसकेको छु। अनि टक्क म चाहिँ यहाँबाट तपाईँहरूलाई जति पनि देखिने वरिपरि देखिने जति पनि सुन्दरहरू दृश्यहरू अब देखिन्छ, जति पनि ठाउँहरू अब यतातिर हुने सबै कुराहरूलाई चाहिँ म भिडियो मार्फत खिचेर तपाईँहरूको माझमा चाहिँ देखाउने प्रयास गर्नेछु। कृपया मेरो भिडियोलाई चाहिँ सुरुदेखि अन्तिमसम्म स्किप नगरी हेरिदिनु होला पनि भन्न चाहन्छु। ठ्याक्क म चाहिँ अहिले यो ठाउँमा रहेको छु। टक्क अब म चाहिँ यहाँनिरको तपाईँहरूलाई माहौलहरू अनि यतातिरको ठाउँहरू सबै देखाउँदै लग्नेछु। टक्क यहाँ मेरो अगाडि चाहिँ देख्न सक्नुहुन्छ 7-Eleven, यो भनेको चाहिँ पसल हो। टक्क अब म चाहिँ यहाँबाट पल्लोपट्टिको जानुपर्ने हुन्छ, यहाँबाट चट्ट। अनि म यहाँ पल्लोपट्टिको भागमा गएर ठक्क यताको भिडियोहरू खिच्दै जानेछु है। यहाँनिर चाहिँ गाडीहरू आएको आएछ। अब टक्क यहाँनिर चाहिँ बाटो खुल्ला भइसकेको छ। अनि बाटो खुल्ला भएकोले गर्दा चाहिँ म टक्क यता वारीपट्टि क्रस गरिसकेको छु। ल अब चाहिँ म यहाँबाट सिधै उँधो लाग्दैछु, टक्क उँधो लाग्दैछु। अनि म उँधो लाग्दै गर्दा चाहिँ अनि यहाँ तल एउटा मन्दिर छ है, त्यो मन्दिर पनि म तपाईँहरूलाई देखाउने छु है। यो साइडबाट चाहिँ अलिकति एकदमै स्पष्ट देखिने भएकोले गर्दाखेरि अनि यतापट्टिबाट चाहिँ एकदमै सुन्दर देखिने भएकोले गर्दाखेरि चाहिँ म तपाईँहरूलाई यतापट्टिबाट चाहिँ देखाउनुको लागि आइसकेको छु। टक्क त्यो मन्दिरको भित्र चाहिँ म पनि पसेको छैन आजसम्म चाहिँ। टक्क भित्रको कति छ भित्रको भागतिर चाहिँ अगाडिको भागमा चाहिँ त्यति धेरै ठुलो नै त छैन। अनि यहाँनिर चाहिँ एकदमै ब्युटिफुल ब्युटिफुल लेडीहरू उभिरहेको छ, देख्न सक्नुहुन्छ तपाईँहरूले। ल ठक्कै यो अगाडिको भागमा चाहिँ देख्न सक्नुहुन्छ तपाईँहरूले, एकदमै सुन्दर मन्दिर रहेको छ। यहाँनिर चाहिँ मन्दिर चाहिँ एकदमै सुन्दर रहेको छ। अनि यसको भित्री भागमा चाहिँ म अहिलेसम्म पसेको छैन, म पनि के कस्तो रहेको छ भित्र पस्नुको लागि चाहिँ यहाँनिर यो टिकट लिनुपर्ने हुन्छ होला हामीले। अनि राम्रोसँग मैले पनि यो बुझेको छैन यहाँभित्र चाहिँ। अनि किनभने त्यहाँनिर चाहिँ अब एकजना मान्छे चाहिँ बाहिरै बसिराखेको हुन्छ क्या, त्यहाँनिर टिकट लिनुको लागि होला। ल देख्न सक्नुहुन्छ एकदमै यसको एकदमै सुन्दर तरिकाले क्या यसको बुट्टाहरू देख्न सक्नुहुन्छ नि। यो बाहिरी जति पनि बाहिरी भाग छ नि एकदमै सुन्दर तरिकाले यो चाहिँ निर्माण गरेको छ। एकदमै कलरफुल छ अनि एकदमै ब्युटिफुल पनि रहेको छ यो चाहिँ।
Kita keluar depan tu. Kau kenapa?
अनि यो मन्दिर भनेको चाहिँ यो चाहिँ हिन्दू धर्म जति पनि हिन्दू धर्ममा आस्था राख्नुहुने, अब हिन्दू धर्मप्रति आस्था राख्नुहुने मानिसहरूको लागि चाहिँ यो चाहिँ मन्दिर रहेको छ। यो चाहिँ विशेष गरेर चाहिँ हिन्दू धर्ममा अब आस्था जति पनि राख्नुहुन्छ उहाँहरूको लागि चाहिँ यो रहेको छ। टक्क नै देख्न सक्नुहुन्छ है। टक्क यहाँ माथिबाट चाहिँ श्री महामारीमान टेम्पल अरे है, देख्न सक्नुहुन्छ। यो टेम्पलको नाम पनि टक्क यहाँनिर खुला छ। यो टेम्पलको नाम पनि के हो भनेर यो मन्दिरको नाम एकदमै सुन्दर रहेको छ। टक्क अगाडिको भागमा ठक्क यहाँनिर जोडी घोडा हो। ठक्क यो मन्दिरको भित्रपट्टिबाट चाहिँ पुजारी हो कि को एकदमै फ्यामिली प्याक झिकेर पुरै निस्किरहेको छ है बाहिरतिर।
ल म चाहिँ यहाँबाट ठक्क अब अगाडितिर निस्किँदैछु। अनि अगाडितिर जाँदै गर्दा चाहिँ म फेरि यतातिरको माहौलहरू हजुरहरूलाई देखाउनेछु। एकदमै शीतल, एकदमै सिरिरी हावा चलिरहेको छ। यस्तो चेपचापमा पनि, यस्तो चेपचापमा चाहिँ शीतल हावा चलेको गर्दाखेरि एकदमै शीतल भइरहेको छ मलाई चाहिँ। एकदमै यताभित्र चाहिँ एकदमै पुरानो पुरानो घरहरू रहेछ क्या, एकदमै अब पुरै निर्माण गर्दैछ त्यहाँभित्रको भागतिर चाहिँ। ल यहाँनिर चाहिँ ड्रागन देख्न सक्नुहुन्छ यहाँनिर। यो चाहिँ चाइनिजहरूको खै के हो यो है, चाइनिज भाषामा लेखेको छ ठ्याक्क, चाइनिज अब बुझिँदैन है। यहाँनिर चाहिँ नो पार्किङ भनेर खुलाउनु भएको छ, भित्र पनि बन्द छ। एकदमै यहाँनिर चाहिँ ठक्क यो चाहिँ के रहेछ भनेर चाहिँ यहाँनिर नोटिस दिएको रहेछ, देख्न सक्नुहुन्छ तपाईँहरूले। एकदमै बाहिरबाट हेर्दा चाहिँ एकदमै सुन्दर रहेको छ यो चाहिँ, हजुरहरूले पनि देख्न सक्नुहुन्छ, एकदमै सुन्दर रहेको छ यो चाहिँ। ठक्क फेरि यता साइडमा चाहिँ मान्छे यहाँनिर सुतिराखेको छ है, देख्न सक्नुहुन्छ। ल मान्छेको चाप चाहिँ यहाँभित्र एकदमै बाक्लो देख्न सक्नुहुन्छ है तपाईँहरूले। ल यहाँनिर चाहिँ कस्टमरहरूलाई चाहिँ सबैको आफ्नो बोलाउने तरिकाहरू छ यहाँनिर चाहिँ। मान्छेहरूको चाप एकदमै बढी बाक्लो भएकोले गर्दाखेरि गर्मी भइसक्यो मलाई चाहिँ यहाँ पुरै। अनि यतातिर चाहिँ यो बाक्लो मान्छेहरूको चाप हुने भएले गर्दा यतातिरको मान्छेहरू चाहिँ पुरै फ्यान बोकेर हिँड्छ क्या हातमा। अहिले चाहिँ देखिहालेको चाहिँ छैन। कोही चाहिँ यहाँनिर जुसै खाँदै हिँडिरहेको छ।
साथीहरू, मलाई चाहिँ एकदमै गर्मी भयो है। अनि भिडियो चाहिँ हजुरहरूलाई के कस्तो लाग्यो है, हजुरहरूले कमेन्ट गरिदिनु होला। अनि यदि मन पऱ्यो भने चाहिँ लाइक सेयर गरिदिनु होला। अनि नयाँ हुनुहुन्छ भने चाहिँ एक सब्सक्राइब पनि गरेर साथ सहयोग गरिदिनु होला भन्न चाहन्छु। र यति भन्दै आजको भिडियोबाट चाहिँ छुटिन चाहन्छु है। हस् त, धन्यवाद।